प्रदेश नम्बर 3 को समृद्धि र सम्भावना खोजीको लागि निरन्तर संवाद कालिका बहस। बहस। Exclusively on Kalika HD.
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कालिका विशेषमा। म राजु सापकोटा यो कार्यक्रम लिएर उपस्थित भएको छु। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ कालिका एचडी। हामी आज एउटा धार्मिक कुराकानी लिएर उपस्थित भएका छौँ। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोन का एकजना श्रद्धेय पत्रीदास प्रभुज्यू आज हाम्रो स्टुडियोमा रहनु भएको छ। इस्कोन भनेको के हो, मानिसको जीवन के हो, मानिसको जीवनको उद्देश्य के रहनुपर्छ लगायत उहाँको व्यक्तिगत जीवनसँग समेत सम्बन्धित विविध कुराकानी लिएर आज हामी कार्यक्रममा उपस्थित भएका छौँ। पत्रीदास प्रभु उहाँ रसियन नागरिक हुनुहुन्छ, तथापि उहाँ नेपालमा पछिल्लो लामो समयदेखि यो अन्तर्राष्ट्रिय कृष्ण भावान्वित सङ्घमा आबद्ध रहनु भएको छ। इस्कोनमा आबद्ध रहेर यो प्रचार प्रसारमा पनि उहाँ व्यस्त रहनु भएको छ। खासमा इस्कोन भनेको के हो, यी लगायतका विषयमा आज हामी कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यस अगाडि पनि मैले उहाँसँग कुराकानी गरिसकेको थिएँ र त्यो कुराकानीपछि दोस्रो कुराकानी लिएर आज म कार्यक्रममा उपस्थित भएको छु। श्रद्धेय पत्रीदास प्रभुज्यूलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, हरे कृष्ण।
ठिक छ, आराम हुनुहुन्छ?
राम्रो छ।
अनि यस अगाडि हामीले करिब करिब 2 वर्ष अगाडि हामीले कुराकानी गरेका थियौँ। त्यसपछि आजको दिनसम्म के के परिवर्तन भयो?
परिवर्तन हुँदैछ, सदैव हुँदैछ, किनकि होइन, हृदयमा पनि परिवर्तन हुनुपर्छ।
उमेरमा मात्रै परिवर्तन छ कि अरूमा नि परिवर्तन छ?
मनुष्यको जीवन दिएको छ हाम्रो आध्यात्मिक विकासको लागि र समाजको लागि, कल्याणको लागि। किनकि शास्त्रमा उल्लेख छ, यो शरीर दिएको छ, लब्ध्वा सुदुर्लभमिदं बहु सम्भवन्ति। धेरै धेरै जन्म जन्मान्तर भएपछि यो शरीर पाइन्छ, त्यही शरीर उपयोग गर्नुपर्छ। त्यो एक एक सेकेन्ड पनि एकदम महँगो छ। चाणक्य पण्डितले भन्नुभयो, आयुषक्षण एकोपि न लभ्य सोन कोटिभिः। एक एक सेकेन्ड हामीहरू 1000 सुनको सिक्कामा किन्नु सक्दैनौँ। त्यसैले यो समय 2 वर्ष त धेरै भयो। त हामीहरू के गर्दैछौँ, हामीहरू 4 दिशामा हामी सेवा गर्दैछौँ, आध्यात्मिक, शारीरिक, मानसिक र सामाजिक। त्यो 4 दिशामा पनि विकास भयो यो 2 वर्षको भित्र अगाडि जान्छ। र एउटा हाम्रो गुरुजीले पनि एक दिन भन्नुभयो, सूर्य सदैव आन्दोलनमा चल्दैछ। सूर्य अहिले सूर्यग्रहण भयो, तर कहिले कहिले सूर्यग्रहण पनि हुँदैछ, तर सूर्य रोशनी दिन्छ। शास्त्रको अनुसार कृष्ण सूर्य समान माया है अन्धकार, कहाँ कृष्ण तहाँ माया नहीं अधिकार। कहाँ सूर्य छ त्यहाँ रोशनी हुन्छ। यदि हामीहरू सूर्यबाट उल्टा भयो त्यो अन्धेरो हुन्छ। वास्तवमा सूर्य जान्छ, यदि हामीहरू रोशनीमा हुनु चाहन्छौँ त हामीहरूलाई पनि सूर्यसँगै जानुपर्छ। यदि पछाडि भयो त छाया हुन्छ। त हामीहरू यो आध्यात्मिक ज्ञानसँगै जाँदैछौँ र यो ज्ञान, आध्यात्मिक ज्ञान, आनन्द, शान्ति वितरण गर्दैछौँ।
तपाईँ यो इस्कोनमा आबद्ध भएर यसको प्रचार प्रसारमा ज्ञान दिँदै, अर्ती उपदेश दिँदै हिँड्नु भएको छ। यो बाटो समाउन किन मन लाग्यो तपाईँलाई फेरि?
किनकि यो वास्तवमा एकदम राम्रो बाटो छ, शान्ति बाटो छ। भगवद् गीतामा जसो म अहिले पुस्तक लेखेको छु, यो भगवद् गीता, भगवद् गीतामा अर्जुनलाई कृष्ण भगवानले ज्ञान दिएको छ। कस्तो ज्ञान? राजविद्या राजगुह्यम पवित्रामृतमुत्तमम प्रत्यक्षावगमम धर्म्यम सुसुखम कर्तुमाव्ययम। विशेष सुख आनन्द प्राप्त गर्नुको लागि ज्ञान। त्यो ज्ञानम विज्ञानम सहित म कहिले पनि विश्वास गरेको थिएन यो के हो, मलाई त्यो वैदिक हिन्दू धर्मको बारेमा कहिले पनि सुनेको छैन। तर हामीहरू भन्छौँ, यदि तपाईँ रेस्टुरेन्ट जानुहुन्छ, फोनले तपाईँ भोजन खानु सक्दैन, खानुपर्छ त्यसपछि न रामजीका छिरे रामजीका खेत, खुब खाउ छिरे बरबर के पेट, खानुपर्छ त्यसपछि थाहा हुन्छ कस्तो स्वादिष्ट छ। उस्तै पनि म अभ्यास गर्छु, म अभ्यास गर्दा अभ्यास योग युक्तेन मम इच्छप्तुम धनञ्जय, एकदम आनन्द आयो भित्रबाट। किनकि यो ज्ञान हामीहरूलाई भगवान्ले भन्नुभयो गीतामा 10 अध्यायमा, तेषाम एवानुकम्पार्थम अगम अहम अज्ञानजम तमः नसायम आत्मभावस्तु ज्ञान दीपेन भास्वतः। ज्ञानका दीपक जस्तै यदि रोशनी बन्द गर्नुभयो भने त्यो के पनि हात पनि हेर्नु सक्दैन। उस्तै पनि हाम्रो जीवनको बाटो कहाँ जानुपर्छ, ABCD इङ्ग्लिसमा हामीहरू भन्छौँ। ABCD भने एम, बिहेभियर, क्यारेक्टर, डिसिप्लिन।
जीवनको उद्देश्य के हो, व्यवहार के हो, अनुशासन कसरी हुनुपर्छ समाजमा र आफ्ना जीवनमा, र चरित्र कसरी हुनुपर्छ, सी क्यारेक्टर, यो किताब सिकाउँछ सबैलाई।
जस्तो पत्रीदास प्रभुजी, तपाईँको हातमा त यो श्रीमद् भागवत गीता देख्दैछौँ होइन, अब पछिल्लो समय नेपालको ट्रेन्ड हेर्ने हो भने सबैको हातमा बाइबल थमाइदिन लागेको जस्तो होइन, यो धर्म परिवर्तन गराउनलाई जबरजस्ती गरेको जस्तो पनि देखिन्छ। अब त्यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले? तपाईँ रसियन नागरिक भइकन पनि त्यहाँ फरक किसिमको धर्म होला, यो हिन्दू धर्म अनि यो इस्कोन भगवान कृष्णलाई किन रोज्नु भयो?
हेर्नुहोस्, एकदम राम्रो प्रश्न तपाईँ सोध्नुभयो। भगवद् गीताको अनुसार भगवान श्री कृष्णले भन्नुभयो, सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति यः तेषां ब्रह्मा महद्योनिर् अहं बीजप्रदः पिता। म बुवा हुँ, सर्वयोनि मेरो बच्चाहरू, वसुदेव कुटुम्बकम, पुरा पृथ्वी पुरा सृष्टि भगवानको परिवार नै हो। भाग विभाग हेर्ने कुरा प्रश्न नै छैन। आज मानिसहरू धर्मको नाममा पनि विरोध गर्छन् और विभाग पनि गरेको छ, किनकि बाइबल पनि नराम्रो पुस्तक होइन, राम्रो पुस्तक छ। म पनि क्रिस्चियन परिवारबाट जन्मेको र म बचपनदेखि पनि मैले विचार प्रश्न गरेको, जिसुस क्राइस्ट पनि कोसँग कुरा गर्नुहुन्छ? बुवासँग कुरा गर्नुहुन्छ। छोरा पनि भएर त्यो बुवासँग कुरा गर्नुहुन्छ, स्वाभाविक कुरा। हिन्दीमा मान्छेहरू भन्छन् बाप का बेटा सिपाही का घोडा कुछ नहीं तो थोडा थोडा। बुवाको छोरा पनि त्यो छोरा छ त बुवा त हुनैपर्छ। म बचपनदेखि सोचेको छोरा त राम्रो, कस्तो राम्रो, मेरो गुरु हुनुहुन्छ, मेरो एकदम प्रिय व्यक्ति जिसस क्राइस्ट, त बुवा त हुनुपर्छ। म छोरालाई सम्मान दिन्छु, अहिलेसम्म म जिसस क्राइस्टलाई माया गर्छु, तर बुवाको बारेमा किन कुरा गरेको? जब म भगवद् गीता पढेको, भगवान् श्री कृष्णले भनेको म बुवा हुँ, बस भयो, पजल सिद्धियो, एकदम सम्पूर्ण। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। तर मलाई पनि आश्चर्य भयो, म जब नेपालमा आएको, मान्छेहरूसँग, नेपाली मान्छेहरूसँग कस्तो सम्पत्ति छ सुख शान्तिको लागि, माल पाएर उपयोग नगर्ने, नपाएर। यो त वास्तवमा नजिक तीर्थ हेला भयो जस्तो लाग्छ। मान्छेहरू नेपालबाट विदेश जान्छन्, विदेशी मान्छेहरू नेपालमा जान्छन्। किनकि म अहिले हेर्दैछु मान्छेहरू, नेपाली मान्छेहरू अर्को संस्कृति पालन गर्नु, विदेशी संस्कृति जान्छ, स्वीकार गर्नु चाहनुहुन्छ, तर त्यो संस्कृति प्राप्त पनि कहिले पनि हुँदैन नेपाली संस्कृतिलाई छोडेर। दोस्री माथिको पोइ कुनामा बसेर होई, त्यो अशान्ति भयो नि त। तर वास्तवमा कुरा के हो, भगवद् गीतामा मलाई मन पर्यो, किनकि यो हिन्दू मुस्लिम क्रिस्चियन कोही हिन्दू धर्म होइन, यो वास्तवमा परम ज्ञान हो। और ज्ञान सूर्य जस्तो, सूर्य यो नेपाली क्रिस्चियन हिन्दू सूर्य होइन, यो सूर्य नै सूर्य हो। उस्तै पनि जस्तो यो गुरुत्वाकर्षण, यो चाहे क्रिस्चियनको लागि, चाहे हिन्दूको लागि, चाहे मुस्लिमको लागि नियम एउटा, यो आत्मसाक्षात्कारको ज्ञान। जस्तो भगवद् गीतामा भगवान्ले भन्नुभयो, मलाई किन आकर्षित भयो, आकर्षण भयो, देहेनस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिस् धीरस्तत्र न मुह्यति। भगवान्ले भन्नुभयो यो शरीर र आत्मा फरक के हो? हाम्रो शरीर सानो भएर ठुलो हुँदैछ, बुढापा पनि आउँछ, मृत्यु पनि हुन्छ, फेरि हामीहरू अर्को शरीर देहान्तर प्राप्ति अर्को शरीरमा प्रवेश गर्नुपर्छ। यो फरक छ। भगवान् श्री कृष्ण भगवद् गीतामा 5 विषयको बारेमा कुरा गरेको छ। हेर्नुहोस् त, यो मान्छे थाहा भएपछि ओहो यो त हिन्दू मुस्लिम क्रिस्चियन धर्म सबैलाई पुस्तक ज्ञान। पहला विषय आत्मा, म को हुँ। दोस्रो विषय भगवान को हुनुहुन्छ। तेस्रो प्रकृति के हो। 4 नम्बर कर्म के हो, कर्म कर्म विकर्म के गर्नु किन गर्ने। और 5 नम्बर काल, कालोस्मिन, यो काल के हो और यो सृष्टि किन बनाएको छ, किन दुःख संसार हो। आध्यात्मिक क्लेश, अधिभौतिक क्लेश, अधिदैविक क्लेश, 3 प्रकार के क्लेशहरू दुःख आउँदैछ मान्छेहरूसँग। तर मान्छेहरू why bad things happen to good people, किन नराम्रो कुरा राम्रो मान्छेसँग आउँदैछ? धेरै प्रश्न मान्छेहरू सोध्छन्, किन मसँग त्यस्तो भएको? जन्म पनि जब मान्छेहरू जन्म लिन्छ रुनुपर्छ। कहिले तपाईँ कहिले पनि हेरेको छ जन्मको बेलामा बच्चा हाँस्दैछ, हाय कस्तो छ, होइन रुँदैछ। और मृत्युको बेलामा पनि मान्छे पनि रुनुपर्छ, मलाई छोडेर जानुभयो, कहाँ छोडेर जानुभयो, nobody want to die. मान्छेहरू त्यो बिचमा पनि बिमारहरू छन्, हस्पिटल बनाएको छ। र त्यसपछि भूकम्प, सुनामी, नेपालमा भूकम्प भयो, अधिदैविक क्लेश, पृथ्वीबाट परेसान र अर्को जीवबाट परेसान। एक त लामखुट्टे टुक्यो, मलेरिया, टाइफोइड भयो, डायबिटिस। त्यो बुद्धिमान मान्छे यो प्रश्न सोध्नुपर्छ, किन मसँग त्यस्तो हुँदैछ, यो संसार किन बनाएको छ, कहिले बनाएको छ, स्रोत के हो? त भगवान्ले भन्नुभयो यदि तपाईँ थाहा हुन्छ यो प्रकृति के हो, तपाईँ को हुनुहुन्छ, यो मलाई एकदम मन पर्यो। किताब पढेर एकदम मेरो चेतना खुल्यो, विकसित चेतना। ओहो, त्यस्तो लाग्यो यो मान्छे सबैलाई हुनुपर्छ।
यो श्रीमद् भागवत गीताको बारेमा अनि भगवान कृष्णको बारेमा तपाईँलाई कसले भन्यो सुरुमा?
म एउटा प्रतिनिधि, हाम्रो गुरुजी एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, उहाँ 1965मा 70 वर्ष उमेरमा उहाँ अमेरिका गएको छ। त्यहाँ पनि उहाँसँग केही पनि थिएन, 40 रुपियाँ मात्रै। तर हृदयको उहाँको हृदयमा एकदम दया थियो, मान्छेलाई यो ज्ञान कसरी वितरण गर्ने, गलत बाटोमा जान्छ संसार। वास्तवमा इङ्ग्लिसमा कहावत छ, there is never late to take U turn, however long you're traveling in the wrong direction. कहिले पनि यु टर्न लिनु दिलो हुँदैन, जबसम्म जब जगे तब सबेरा। जब बुझ्नुभयो यो गलत बाटो, यु टर्न लिनै पर्छ नि त। उस्तै पनि उहाँ यो पुस्तक 80 पुस्तक संस्कृतबाट अनुवाद गरेको छ। त्यसपछि देश विदेशमा हजारौँ हजारौँ शिष्य बनाएको छ अमेरिकामा, र एउटा शिष्य उहाँको रुसमा पनि आएको छ। यो रसियन 90 भाषामा यो पुस्तक लेखेको छ। चाइनिजमा पनि, चाइनिज युनिभर्सिटीमा हङकङमा पनि आएको, त्यहाँ पनि भगवद् गीताको कोर्स 1 वर्षको कोर्स, डिप्लोमा कोर्स हुँदैछ। युरोपमा पनि, बेल्जियममा संस्कृतमा अहिले डिप्लोमा गर्छन् मान्छेहरू। भविष्यमा 10-20 वर्षपछि यो वास्तवमा संस्कृत यो कम्प्युटरको भाषा पनि हुन्छ। भविष्यमा पुरा संसार संस्कृत स्वीकार गरेको। त्यसैले यो ज्ञान एकदम प्रभाव गरेको मलाई। यो पनि केही पनि फरक छैन। त्यस्तो बाइबल, कुरान, भगवद् गीता एउटा ज्ञान छ, तर अलग अलग स्थिति बुझ्नुको लागि।
तपाईँ सुरुमा रसियन आर्मीमा हुनुहुन्थ्यो होइन? मैले सुनेअनुसार तपाईँ लेफ्टिनेन्ट अफिसर पनि हुनुहुन्थ्यो, त्यति राम्रो जागिर पनि रहेछ होइन? त्यो जागिर छोडेर यो धर्म कर्ममा लागेर यो पहेँलो वस्त्र लगाएर चन्दन लगाएर होइन बाजा बजाउँदै नाच्दै किन हिँड्नु भएको छ? के तपाईँको पछाडिको स्वार्थ केही छ?
होइन, मसँग केही पनि स्वार्थ छैन। मलाई नेपाल एकदम मनपर्छ। नेपाली मान्छेहरू कस्तो राम्रो, मिलनशील, सहयोगी। र मलाई वास्तवमा नेपालमा पानी आउने प्लान थिएन। मेरो गुरुजीले के भन्नुभएको, तपाईँ वास्तवमा तपाईँ जस्तो आनन्द प्राप्त भयो त यो आनन्द वितरण किन नगर्ने? बोल्छन् मान्छेहरू नजिक तीर्थ हेला न, जस्तो हिन्दीमा मैले मान्छे भनेको घर के जोगी जोग र बाहर के जोगी सिद्ध। आफ्ना मान्छेको पनि कहीँ पनि स्वीकार गर्दैन, तर तपाईँ खुसी भएर यो ज्ञान प्राप्त भएर यदि तपाईँ यो ज्ञान वितरण गर्नु सक्दैन, जस्तो मान्छे क्यान्सरको या डायबिटिसको दबाई पाएको छ, आफ्ना क्यान्सर ठिक गरेको छ, हातमा दबाई प्राप्त गरेर अर्को मान्छेलाई नदिने यो बिल्कुल अपराधी मान्छे। यदि मलाई पनि आनन्द प्राप्त भयो त दोस्रो मान्छेलाई किन नदिने?
तपाईँ रिटायर्ड भएपछि यतातिर लाग्नुभयो अथवा जागिर बिचमै छाडेर लाग्नुभयो यतातिर?
बिचमा मलाई वास्तवमा सरकार पनि मलाई पागल बुझेर कि पागल भयो, धर्म सर्म के लगाएको छ। तर हामीहरू पागल होइन, हामीहरू वास्तवमा मेरो पनि बुवा मेरो आमा पनि ब्याङ्क म्यानेजर हुनुहुन्छ, मेरो बुवा पनि कम्पनी चलाउँछ, म पनि आर्मीमा लाखौँ डलर थियो मसँग, किन मलाई छोडिदिने? तर मैले भनेको मलाई पनि पागल भयो, तर मैले भनेको म पागल होइन। हामीहरू नियम पालन गर्दैछौँ, शुद्ध जीवन, शुद्ध आहार, चार नियम पालन गर्दैछौँ हामीहरू। पहिला पालन धर्मको कम्बा, चार कम्बाहरू छन्: दया, तपस्या, पवित्रता, सत्यता। चाहे क्रिस्चियन, मुस्लिम, हिन्दू क्यों नहोस्, दया, तपस्या, पवित्रता, सत्यता। दयाको लागि, कल्याणको लागि, दयाको लागि सारा हर प्राणीको लागि दया हुनुपर्छ। र दयाको लागि हाम्रो संस्थामा शाकाहारी हुनुपर्छ। मासु, माछा, अन्डा खानु हुँदैन। आजभोलि त मान्छेहरू त सबैहरू खान्छन्, तर दया हामी कसरी कसरी आफ्ना सानो भाइ, यदि पुरा संसार हाम्रो वसुधैव कुटुम्बकम भाइ भाइहरू छन् भगवान्को प्राणी, त्यो अर्कोको जीवको प्राण लिने त्यो अपराध लाग्छ नि त। जस्तो गाई, आजभोलि नेपालमा 4000 गाईलाई कसाईखानामा पठाउँछ, 1000 गाईलाई विदेशमा पठाउँछ, कति कति गाईहरू मर्छ, कसाईखानामा मासु खान्छ, बिफ खान्छ। अहिले नेपालमा पनि राष्ट्रिय जानवर, अचम्मको कुरा। तर मान्छेहरू गाई हाम्रो दुध, दही, घिउ दिन्छ, बचपनदेखि दुध पिउँछौँ, त्यसपछि आमालाई कसाई गर्ने। मुर्गी पनि सानो सानो, बोको पनि, त्यो पनि प्राण छ। हामीहरू आफ्ना शरीर काटिदिन्छौँ, रगत निस्किन्छ, जानवरको पनि निस्किन्छ। आत्माको लक्षण हो। आहार दिन र भय मैथुनं च सामान्यमेतत् पशुभिर्नराणां। खाना पिना, बिहा गर्ने, बच्चालाई जन्म दिने र झगडा गर्ने, यो त लक्षण हो। मनुष्यहरू जानवर पनि यस्तो गर्छ।
तर शास्त्रको अनुसार धर्मो हि तेषाम् अधिको विशेष धर्मेण हीन पशुभिः समान। यदि मान्छे मानवहरू धर्म पालन गर्दैन, यो पशुको समान जस्तो छ। त मलाई पनि लाग्यो, ओहो, म त धर्मको बारेमा केही पनि थाहा थिएन, यो त विश्वको लागि ज्ञान हो। त यदि हामीहरू विश्वको लागि कल्याण गर्नु चाहन्छौँ वास्तवमा, त केवल शरीरको लागि पालन पोषण गर्ने राम्रो, तर यदि हामीहरू आत्माको लागि भोजन दिँदैनौँ त यो फाल्तु भयो नि त। अन्तिममा जस्तो उदाहरणको लागि तपाईँ गाडी किन्नुभयो, गाडी किनेर तपाईँ गाडी पोलिस गर्नुहुन्छ, डिजल दिनुभयो, एकदम फर्स्ट क्लास भयो, तर ड्राइभरलाई भोजन दिएको छैन, ड्राइभर मऱ्यो, त्यो गाडीको के फाइदा? कम्प्युटर बढिया एकदम राम्रो कम्प्युटर बनेको छ, बिजुलीसँग सम्बन्धित छैन, बिजुली चार्ज भएको छैन, त्यो फलाम श्रमै वही केवल। उस्तै पनि म विचार गरेर ओहो, यो समाजको लागि, मान्छेको लागि, कल्याणको लागि यो ज्ञान वितरण गर्नै पर्छ। मेरो विचार त्यस्तो थियो।
अनि अहिले नेपाली भाषा पनि खरर बोल्नुहुन्छ, संस्कृतमा पनि त्यत्तिकै दखल छ, रसियन ल्याङ्ग्वेजमा पनि तपाईँको दखल नहुने कुरै भएन होइन? अब धेरै ल्याङ्ग्वेज तपाईँले जान्नुभएको छ, विशेष त संस्कृत र नेपाली कति टाइम लगाएर सिक्नुभयो?
धेरै समय लागेको थिएन। वास्तवमा मलाई एकदम अचम्म अनुभव, यम स्वानुभावमखिलं श्रुतिसारमेकम। यदि हामीहरू परम बिजुली घरसँग सम्बन्धित छौँ, त्यो ब्याट्री चार्ज, जस्तो हामी इन्टरनेटमा जान्छौँ, तपाईँ पासवर्ड लगाउनुहोस्, त्यसपछि जे पनि डाउनलोड गर्नु सक्नुहुन्छ। भगवान् श्रीकृष्णले यो अचम्म कुरा भनेको, तपाईँ मलाई सेवा गर्नुहोस्, म तिमीलाई बुद्धि दिन्छु। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति। ज्ञानमपोहनं च, भगवान हृदयमा बस्नुहुन्छ, विश्वास राख्नुहोस्। र भगवान हामीलाई एकदम धेरै भाषाको ज्ञान दिएको छ, भाषा मात्र होइन, धेरै ज्ञान कुरा दिएको छ। मलाई पनि अचम्म लाग्छ, म कहिले पनि विश्वास गर्नु सक्नुभएका थिएन, म नेपालीमा, संस्कृतमा, बङ्गाली, हिन्दी, अर्को भाषामा कुरा गर्नु सक्छु। यदि भगवानको कृपा हुन्छ भने केही पनि असम्भव छैन। भगवान गीतामा भन्नुभयो, योगक्षेमं वहाम्यहम्, जे पनि तपाईँसँग छ म सुरक्षा गर्छु, जे पनि चाहिन्छ म तिमीलाई दिन्छु। त्यसैले भगवान्ले भन्नुभयो, यदि तपाईँ मेरो प्रति आसक्त हुनुहुन्छ, मयि आसक्तमना पार्थ मयं युञ्जन् मदाश्रयः, मेरो आश्रयमा आउनुहोस्। तपाईँसँग 1 करोड रुपियाँ भयो भने त्यो 1 रुपियाँमा पनि 1000 पनि हुन्छ, 100 रुपियाँ पनि हुन्छ। उस्तै पनि भगवान्ले भन्नुभयो, तपाईँ यदि सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, म तिम्रो बुवा हुँ। र यदि हामीहरू बुझ्नुभयो भने शान्ति कसरी प्राप्त गर्नुपर्छ, त्यो संसारलाई पनि प्रदान गर्न सक्छौँ। भगवद् गीतामा भगवान 5 अध्यायमा 29 श्लोकमा भगवान्ले भन्नुभयो, भोक्तारं यज्ञतपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। सर्व सृष्टिको मालिक म हुँ, सर्वलोक महाईश्वरम, म भोक्ता र परम मित्र हुँ, परमात्मा रूपमा सबै जीवसँग म बस्छु। त्यो कुरा, तीन कुरा बुझ्नु भएपछि शान्ति संसारमा हुन्छ। सर्वकारण कारण। भगवद् गीतामा भगवान्ले भन्नुभयो, अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते, म स्रोत हुँ संसारको। मत्तः परतरं न अन्यत् किञ्चित् अस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। सूत्र, जस्तो सूत्रलाई देखिँदैन, यो माला हो। नेपालमा पनि त्यस्तो छ, सयौँ थुङ्गा फुलको हामी एउटा माला नेपाली। फुल रातो, सेतो, पहेँलो, कालो जे पनि हुनसक्छ, तर धागो देखिँदैन। तर यो धागो निकालिदिनुहोस्, फुल पनि फुर्र जान्छ, खतम हुन्छ, होइन? उस्तै पनि धागो यो भगवान हुनुहुन्छ, सूत्रे मणिगणा इव धर्म। नेपाली मान्छेको वास्तवमा धर्म यो संस्कृति धर्म, हिन्दू धर्म महत्त्वपूर्ण छ। यदि हामीहरू जरालाई पानी दिन्छौँ, पत्ताहरूलाई अपने आप पानी पाइन्छ। यदि हामी पेटमा भोजन दिन्छौँ, शरीरको लागि ताकत पाइन्छ, तुष्टि पुष्टि पाइन्छ। यदि हामी जरा यथा तरोर्मूलनिषेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखाः, हामी पानीको लागि बाहिरी पानी दिन्छौँ, गिलो देखिन्छ, भिजेको देखिन्छ, तर जरो सुक्छ, बिग्रिन्छ, रुख पनि सुक्छ।
र जस्तो मान्छेको जीवन के हो?
जीवन
जीवनको उद्देश्य के हुनुपर्छ?
जीवनको उद्देश्य बुझ्नुपर्छ आत्मसाक्षात्कार। हामीहरू को हौँ? ए अचम्मको कुरा वास्तवमा हेर्नुहोस्, यदि म यता स्टुडियोमा आएर प्र्याक्टिकल उदाहरण, टाउको गगनमा राम्रो, तर खुट्टा जमिनमा राख्दैन नि त। यदि तपाईँको परिचय दिनुहोस्, कहाँबाट आएको? म तपाईँलाई भन्छु, म वास्तवमा मोदी सरकार, प्रधानमन्त्री इन्डियाको, म भारतको, म मोदी। तपाईँ विचार गर्नु, यो त अलिकति पागल मान्छे हो, कसरी मोदी त होइन। यदि म भन्छु म महात्मा गान्धी, तपाईँ मान्छेहरू, हाम्रो प्रिय मान्छेहरू, बहन दिदी विचार गर्नु हो, यो त पागल मान्छे। यदि म भन्छु आफ्ना परिचय गलत दिन्छु त म पागल हुँ। If I am saying that I am something which I am not, I am crazy.
नुनम प्रमत्त कुरुते विकर्म यत् इन्द्रिय पृथाया परिणति। यदि म भन्छु म को हुँ, म भन्छु म रसियन, म अमेरिकन, म जापानिज, म नेपालिज, त सर्वप्रथम कुरा के बुझ्नुपर्छ, जीवनका उद्देश्य बुझ्नुपर्छ, म आफ्ना परिचय, म को हुँ। This is the hand, होइन, मेरो हात। म के भन्छु, if I ask you what is this, मेरो हात। म हात होइन, मेरो हात, मेरो टाउको, मेरो नाक, मेरो आँखा, मेरो कान, मेरो घडी, my body, every body, my body. But म को हुँ? म भन्छु म केटाकेटी भेट गरेर हुन्छ म तिमीलाई माया गर्छु, के भन्छ, ल म तिमीलाई माया गर्छु। म त बोल्दैन म तिमीलाई माया गर्छु, म माया गर्छु, होइन। म हृदय से अर्जुन तिष्ठति यन्त्रायुधानि माया। जब ड्राइभर आत्मा निस्किने शरीर जलाउनु पर्छ, रुई लगाउनु पर्छ, राम राम सत्य है जनाउनु। यो मन पञ्चमहाभूत मल मूत्र रकट, होइन। त्यसै यदि हामीहरू अनि परिचय गर्छौँ म यो शरीर हुँ, म पागल। त्यसै भगवान्ले यहाँ कहाँ कहाँ ज्ञान दिएको छ। अजो नित्यम शश्वतयम पुरानो नहन्यति हन्यमनि शरीर। शरीर नष्ट हुन्छ तर हामीहरू आत्मा, हामीहरू शरीर होइनौँ। भौतिक संसारमा नि बिहान बेलुकासम्म हामीहरू शरीरको लागि मात्रै काम गर्दैछौँ, आत्माको लागि समय छैन।
तपाईँ को हो त?
म आत्मा, भगवानको सेवक, जीवेर स्वरूप हो कृष्ण।
मान्छेले परिचय दिँदा तपाईँ को हो भनेर सोध्यो भने मैले के भन्ने होला?
हामीलाई बोल्नुपर्छ, हेर्नुहोस् त, म त परिचय, संसारिक परिचय त दिनुपर्छ, हामीहरू पागल होइन, प्र्याक्टिकल
नाम ठेगाना यताउता सबैले भन्छन् होइन, त्यो बाहेक अब विशिष्ट तरिकाले भन्नुपर्दा के भन्ने ल?
हामीहरू बोल्छन् हो। तर वास्तवमा
मैले भन्नु पर्यो भने के भन्ने? तपाईँले क्वेसन गर्नुभयो तपाईँ को हो भनेर।
म वास्तवमा म यो भगवानको अंश हुँ। जस्तो भगवानको जीवेर स्वरूप, जीव जो जीवित हुनुहुन्छ, जीव हो, जीव। 2 और 2 4 हुन्छ, 5 त हुँदैन नि त। यदि हामीहरू 2 और 2 5 लेख्नुभयो भने त्यो अन्तमा पनि केही पनि ब्यालेन्स ठिक हुँदैन, बिचमा पनि ठिक हुनसक्छ तर ब्यालेन्स ठिक हुँदैन। उस्तै पनि यदि हामीहरू यो कुरा बुझ्नुभएका छैनौँ, हामीहरू आत्मा आध्यात्मिक सार हाम्रो, तर मान्छेहरू पुरा जीवन बिताउँछ शरीरको लागि, इन्द्रिय भोगको लागि मात्रै, तर ठिक गर्नै पर्छ, ब्यालेन्स हुनुपर्छ, ब्यालेन्स। त्यसैले म भनेको इस्कोन चार दिशामा सेवा गर्छन् ब्यालेन्सको लागि, जस्तो सामाजिक, मानसिक, मेन्टल, शारीरिक, फिजिकल र स्पिरिचुअल ब्यालेन्समा हुनुपर्छ। रियल हेल्थ, असली स्वास्थ्य, वर्ल्ड HO, world health अर्गनाइजेसनको अनुसार शारीरिक स्वास्थ्य मात्र होइन, बलियो बलियो शरीर जिम गरेर होइन, मानसिक पनि स्वास्थ्य, आध्यात्मिक पनि स्वास्थ्य, सामाजिक पनि ब्यालेन्स स्वास्थ्य हुनुपर्छ। त्यो राम्रो हेल्थी म्यान बोल्छ नि। उस्तै पनि इस्कोन यो काम गर्नुहुन्छ। हामीहरू पनि मान्छेलाई पनि भोजन दिन्छौँ। हाम्रो इस्कोनमा नेपालमा हामीहरू पनि हस्पिटल खोलेको, हाम्रो विद्यार्थीहरू आध्यात्मिक विद्यार्थी हस्पिटल खोलेको समाजको लागि निःशुल्क क्याम्प लगाउँ, मेडिकल क्याम्प लगाउँछ। त्यसपछि फुड फर लाइफ हामी गर्छौँ। हामीहरू दिन दिने हजारौँ बच्चाहरूलाई स्कुलमा भोजन खिलाउँछौँ। फुड फर लाइफ इस्कोनको काम समाजको लागि धेरै कल्याण काम गर्न।
अहिलेको संसारमा पैसा बिना केही पनि हुन छोडेको छ होइन। मान्छे पढ्नु पर्यो, पैसा चाहियो होइन, अनि त्यसपछि आएर मान्छे पढेर केही गर्न खोज्यो त्यहाँ पनि पैसा चाहियो, बिरामी भयो त्यहाँ पनि पैसा चाहियो, मर्यो त्यहाँ पनि पैसा चाहियो है, त्यहाँ क्रिया बस्नु पर्यो त्यहाँ पनि पैसा चाहियो।
पैसा चाहियो। हो हो।
पैसा बिना केही हुन सक्दैन अहिलेको संसारमा। धर्म धर्म मात्रै भनेर कुदेर हुन्छ?
हुँदैन। त्यसैले म ब्यालेन्सको बारेमा कुरा गर्दैछु। तर
सबै नेपालीले तपाईँ जस्तै वस्त्र लगाएर भजन कीर्तन गरेर हिँड्यो भने उहाँहरूको जीवन कसरी सफल होला?
होइन, एउटा मान्छे मलाई भन्नु, एउटा मान्छे मबाट सोधेको, अहिले प्रवचन दिएको थिएँ, हजारौँ मान्छे थियो। त्यो उहाँले भनेको यही त प्रश्न सोधेको, हे गुरुजी, यदि सबैहरू सन्यासी हुन्छ भने संसारको लागि के हुन्छ? सबैहरू खुसी भएर ओहो हो, कस्तो राम्रो प्रश्न, यदि सबै संसार पुरा सन्यासी हुन्छ भने के हुन्छ संसारको लागि? तर म उत्तर दिएको, हेर्नुहोस् त तपाईँ को हुनुहुन्छ? उहाँले भन्नुको म ब्याङ्कको एकाउन्टेन्ट। त म भनेको यदि पुरा संसार एकाउन्टेन्ट हुन्छ भने के हुन्छ संसारको लागि? अगर पुरा संसार डक्टर हुन्छ त संसारको लागि के हुन्छ? सबै पुरा संसार ट्याक्सी ड्राइभर हुन्छ त के हुन्छ? होइन होइन, शरीरमा पनि हृदय, लिभर, किडनी पनि हुनुपर्छ नि शरीरको लागि। हाम्रो समाजमा पनि डक्टर पनि चाहिन्छ, इन्जिनियर पनि चाहिन्छ, ट्याक्सी ड्राइभर पनि चाहिन्छ, भङ्गी पनि चाहिन्छ, साधुलाई पनि ठाउँ पाइन्छ। किनकि साधु आध्यात्मिक जीवन बाटो पनि सफ्टवेयर भन्छ नि, हार्डवेयर पनि छ, जस्तो हाम्रो कम्प्युटर सफ्टवेयर छ, हार्डवेयर पनि चाहिन्छ, दुवै नै चाहिन्छ, ब्यालेन्स हुनुपर्छ। मान्छेहरू विचार, भगवद् गीता पनि कसको लागि दिएको छ? अर्जुनको लागि। अर्जुन सन्यासी थिएन, यो वास्तवमा गृहस्थको लागि। राजा हुनुहुन्थ्यो, जिम्मेवारी हुनुहुन्थ्यो मान्छे, उहाँसँग चार श्रीमतीहरू थियो, द्रौपदी, सुभद्रा, यो त पनि नेपालबाट पनि उलुपी उहाँको नाम थियो।
राजा पनि हुनुहुन्थ्यो। राजविद्या राजगुह्यम सुसुखम कर्तुम अव्ययम्। भगवानले भन्नुभयो यो तपाईँको ज्ञान पुरा संसार चलाउनुको लागि म 4 वर्ण 4 आश्रममा स्थापना गरेको छु। चतुर्वर्ण्यामय सृष्टम गुण कर्म विभागश। आफ्ना गुण कर्मको अनुसार काम गर्नै पर्छ। मान्छे सन्यासी हुन सक्नुहुन्छ र पनि व्यापारी मान्छे, व्यापार चाहिन्छ नि त, पैसा चाहिन्छ, तर पैसा यो उद्देश्य होइन। मैले भर्खर अमेरिकाबाट आएको, लस एन्जलिसमा गएँ, युनिभर्सल स्टुडियोमा पनि एउटा फिल्म स्टार, ठुलो ठुलो मान्छे, म जीवनमा धेरै मान्छेसँग भेट गरेको, Amitabh Bachchan, Hema Malini, Bollywood, Hollywood star. एउटा होलीवुड स्टार लस एन्जलिसमा उहाँले बोलेको मलाई, I wish everybody will become filthy rich and famous like me. म चाहन्छु पुरा संसारमा प्रत्येक व्यक्ति धनी हुनुहोस्, यशस्वी हुनुहोस् म जस्तो। बुझ्नुको लागि यो परिणाम होइन। To understand that this is not a solution. यदि तपाईँ माछालाई समुद्रबाट पानीबाट लिएर माटोमा राखिदिनुहोस्, यो माछालाई पनि अगरबत्ती मोमबत्ती पूजा गर्नुहोस्, घर बनाउनुहोस्, डलर दिनुहोस्, बिहा गरिदिनुहोस्, माछा खुसी हुन्छ? हुँदैन। 5 स्टार होटल भोजन खिलाउनुहोस्, उहाँलाई पानीमा दलिदिनुहोस्, बस। माछाको वातावरण नै गलत। यदि हामीहरू आत्मा भयो भने त्यो भौतिक संसार नै विदेश हामीहरूलाई। जे पनि तपाईँ इन्द्रिय भोग प्राप्त गर्दै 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 माछालाई कहिले आत्माको लागि भोजन सन्तुष्टि मिल्दैन। आत्माको सन्तुष्टिको लागि it's not important how much you have, but how much you satisfied with whatever you have. सन्तुष्टि परम सुख। एन्ड वास्तवमा असली ऐश्वर्य के हो? पैसा होइन। पैसा जरुरी छ, तर यो उद्देश्य होइन। असली सन्तुष्टि और ऐश्वर्य के हो? Real opulence. How many things you have which you cannot buy by money. कति कुरा तपाईँसँग छ तपाईँ पैसाले किन्नु सक्दैन। शान्ति, आनन्द, प्रेम, मित्रता, यो पैसाले किन्नु सक्दैन।
अब तपाईँहरूको इस्कोनमा जति पनि दर्शकहरूले यति बेला टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरू कसरी आबद्ध हुने, तपाईँहरूसँग कसरी भेट्ने?
हाम्रोसँग पनि केन्द्र छ, पुरा नेपालमा धेरै केन्द्रहरू छन्। हाम्रो यता पनि केन्द्र पनि छ, क्षेत्रपाल एरियामा, नारायणघाटमा पनि, वीरगन्जमा, पोखरामा, काठमाडौँमा पनि धेरै पुरा नेपालमा केन्द्रहरू छन्। विद्यालय पनि स्थापना गरिएको छ। हाम्रो पनि विद्यालय छ। और त्यसपछि मान्छेहरू पढ्नु धेरै कोर्स प्रत्येक शनिबारमा हाम्रो कार्यक्रम हुँदैछ। मान्छेहरू कहिले पनि सबै स्वागत छ, ढोका खुला छ र हामीहरू मान्छेलाई ज्ञान दिन्छौँ र पुरा स्ट्रेस म्यानेजमेन्ट, माइन्ड कन्ट्रोल, मनको लागि कसरी पढाइ गर्ने, कसरी वास्तवमा जीवनमा ब्यालेन्समा जिउनुपर्छ, एकदम प्र्याक्टिकल एजुकेसन पनि दिन्छौँ। र आध्यात्मिक उपाय के छ, मसँग एउटा, म तपाईँलाई भन्न चाहन्छु, मसँग एउटा साथी रासियाबाट ल्याएको यो एकोर्डियन, हामीहरू यो पनि मन्त्र गर्छौँ मानसिक स्थितिको लागि, ब्यालेन्सको लागि, शान्तिको लागि। हामीहरू प्र्याक्टिकलमा ज्ञान दिन्छौँ मान्छेलाई कसरी मन्त्र गर्ने। हाम्रोसँग आफ्ना पनि मन्त्र, जस्तो यो जपामाला, मोबाइल टेलिफोन, मानसत्रयति मन्त्र। तपाईँ जस्तो मोबाइल टेलिफोन यो अन्टेना पनि छ नि, इन्टरनेट, त्यो हामी कसरी सम्पर्क गर्ने बिजुली घरसँग, मनको लागि, शान्तिको लागि मानसत्रयति मन्त्र प्रार्थना गर्दैछौँ। र यो कलियुगमा शास्त्रको अनुसार यदि हामीहरू भगवान्का नाम लिन्छौँ, जे पनि नाम लिन सक्नुहुन्छ, भगवान्सँग थुप्रै नाम छन्, तर यो मन्त्र महामन्त्र तीन मूल्य नामहरू छन्, मूल्य नामहरू छन्, हरे, कृष्ण र राम। कृष्णको अर्थ के हो? यो हिन्दू नाम मात्र होइन, शास्त्र 5000 वर्ष पुरानो, यो पनि त कहिले पनि हिन्दू नाम पनि थिएन, यो वैदिक सनातन धर्म, जीवभूत सनातनम। जस्तो यो गुरुत्वाकर्षण, फेरि यो त नियम होइन, खास चाहिँ उड्दैन नि त। उस्तै पनि 5000 वर्ष पुरानो यो मन्त्र शास्त्रमा उल्लेख थियो हजारौँ वर्ष अगाडि। कृष्णको नाम अर्थ सर्व आकर्षित, राम आनन्द दिने, रमन्ति योगिन अनन्ति राम, र हरि आध्यात्मिक शक्ति, आध्यात्मिक शक्ति हाम्रो आमा, भगवान कृष्ण हाम्रो बुवा, हरि यो शक्ति यो हाम्रो आमा, सीताराम, लक्ष्मी नारायण, राधा कृष्ण, शक्ति र शक्तिमान। यदि हामीहरू यो मन्त्र गाउँछौँ, म तपाईँलाई एउटा मन्त्र देखाउन चाहन्छु। यो मेरो प्रिय साथीलाई पनि, नेपाली मान्छेहरूलाई, दिदी बहन भाइ दाजुलाई यो महामन्त्र हामी गर्छौँ। तपाईँसँग म निवेदन गर्न चाहन्छु, 1 मिनटमा मात्र हाम्रो कार्यक्रमको अन्तमा हामी तपाईँसँग एउटा सानो भजन गाउँछौँ और कीर्तन 2 1 मिनट मिल्छ?
मिल्छ, सुरु गर्नुहोस्।
यो मलाई नेपाली भजन एकदम मनपर्छ। तपाईँ कृपया साथ दिनुहोस्। जो मान्छे ताली दिनुहुन्छ, उहाँको शास्त्रको अनुसार आहार मृत्युका हारणम सर्ववेदी विनाशनम, त्यो भगवान्लाई भजनमा भगवान्को नाम लिएर ताली दिन्छ मान्छेहरू, उहाँको पनि नकारात्मक रेखा पनि सफा हुन्छ। र WHO world health अर्गनाइजेसनको अनुसार सबभन्दा राम्रो व्यायाम आजभोलि यो ताली दिनुपर्छ, किनकि ताली बजाउने बिहान बिहान मान्छेहरू यस्तो गर्नुहुन्छ, त्यो एक्युप्रेसर हुन्छ नि।
ताली बजाउने,
मैले पढेको हुनु इन्टरनेटमा, यदि मान्छेहरू त्यस्तो 100 बार दिनदिनै गर्नुहुन्छ, 60%, 60% हार्दिक हार्ट एट्याक कम हुन्छ, सम्भावना कम छ। एकदम राम्रो। त्यसरी तपाईँ भगवान्को नाम भजन गरेर शारीरिक दृष्टिले र आध्यात्मिक दृष्टिले फाइदा पाइन्छ नि त।
सुरु गर्नुहोस्।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। राधा कृष्ण भजो प्यार, राधा कृष्ण भजो प्यार, जीवनमा एउटा सार, जीवनमा एउटा सार, यस्तो चोला फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार। खाली आयो खाली जान्छौ, खाली आयो खाली जान्छौ, सबै चिजहरू यहाँ छोडेर जान्छौ। यो हो धोकाको संसार, यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार, मानव जीवन फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार। धन सम्पत्तिमा तृष्णा बढायो, धन सम्पत्तिमा तृष्णा बढायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो। यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार, यस्तो चोला फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। धन्यवाद।
निकै राम्रो भजन पनि तपाईँले गाएर सुनाउनु भयो।
यदि तपाईँ राम्रो केटी पाएको छ, निच शूद्र परिवारबाट राम्रो केटी, गुणवानी केटी स्वीकार गर्नुहोस् श्रीमती रूपमा। र तपाईँ सल्लाह पनि पाएको छ, पागलबाट पनि राम्रो सल्लाह स्वीकार गर्नुपर्छ, अहङ्कार हुनु हुँदैन। त्यसैले यो यदि राम्रो कुरा छ त किन नस्वीकार नगर्ने? त्यो नेपालको संस्कृति कस्तो राम्रो छ, हामीहरूलाई एकदम गर्व हुनुपर्छ। गोर्खा, नेपाली मान्छेहरू गोर्खा, गो मतलब गाई, गो मतलब पृथ्वी, गो मतलब इन्द्रिय। पृथ्वी माता पनि गाईको रूप स्वीकार गर्छ र गोरखा मतलब पृथ्वीको लागि सुरक्षा गर्ने मान्छे गोर्खा। नेपाली मान्छेहरूलाई कर्तव्य पुरा पृथ्वीको लागि सुरक्षा गर्नुपर्छ, आध्यात्मिक दृष्टिले, शारीरिक दृष्टिले क्षत्रिय हुनुहुन्छ। त्यसैले मलाई एकदम गर्व लाग्छ। म पनि क्षत्रिय थिएँ, आर्मी अफिसर, नेपाल पनि मनपर्छ, मान्छेको पनि एकदम राम्रो तुलो हृदय छ। तर म आज निवेदन गर्नु चाहन्छु, आफ्ना संस्कृति बिर्सिएर बाहिर नजानुहोस्। सबैलाई आदर गर्नुपर्छ, तर आफ्ना संस्कृति नबिर्सिनुहोस्, किनकि country which doesn't remember the past doesn't have any future.
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँले चाहिँ रसियन संस्कृति बिर्सिनु भयो भनेर अरूले भन्यो भने के जवाफ दिनुहुन्छ? जस्तो आफ्नो संस्कृति नबिर्सनुहोस् भनेर तपाईँले भन्नुभयो नि, तपाईँलाई चाहिँ तपाईँले रसियन संस्कृति बिर्सनु भयो भनेर कसैले भन्यो भने के गर्ने?
म त रसियन संस्कृति बिर्सिनु भएका छैन, एकदम माया गर्छु। म पनि रुसमा जान्छु, प्रत्येक वर्ष म घरमा जान्छु। मेरो आमा पनि अहिले भर्खर आएको, मेरो आमाको क्यान्सर भयो। 25 वर्ष मलाई मेरो आमा रिसाएको छ, ओहो पागल भयो, हिन्दू स्वीकार गरेको। मैले भनेको आमा म त पागल होइन, म त नराम्रो कुरा गर्दैन, म त शाकाहारी, म त शराब बिरी शराब पिउँदैन, म नराम्रो काम गर्दैन, म जुवा तास खेल्दैन, म त बिल्कुल पागल मान्छे होइन, राम्रो स्वाभाविक मान्छे हो। तर तपाईँ सबै जस्तो होइन। मलाई हेर्नुहोस् त, दुःख जब आउँछ भगवान्को त प्रार्थना गर्नै पर्छ। अब 25 वर्षपछि क्यान्सर भयो, दुःखी कुरा तर क्यान्सर भयो। दुःखमै सुमिरन सब करे, सुखमै करे न कोही, जो सुखमै सुमिरन करे तो दुःख काहे होय। त आमा मलाई भनेको आउनुहोस् नेपालमा आउनुहोस्। मेरो आमा नेपालमा आएको छ, बस केही समय अगाडि।
त उहाँ पुरा एक महिनासँग मसँग उहाँले यता उता पोखरामा लिएको छु, उहाँसँग छोरा जस्तो म भनेको म अन्तर्राष्ट्रिय गुरु मात्र होइन, म छोरा पनि छु। त मेरो आमा यता बसेर हाम्रो परिवार हेरेर, आध्यात्मिक परिवार हेरेर उहाँले भनेको, मैले विचार गरेको मेरो छोरा मर्यो, गुफा बाबा भएर पागल भयो, मर्यो, खत्तम भयो। तर आज मेरो छोरा फेरि जन्म भयो मेरो हृदयमा। मसँग एउटा छोरा मात्र होइन, हजारौँ छोरा छोरीहरू भयो आजभोलि। त मेरो आमाले स्वयं भनेको, अब पनि भक्त भएको तिलक लगाएर जप गर्नुहुन्छ मेरो आमा। भने के के भनेको, वास्तवमा मलाई जस्तो एक महिनाको भित्र प्रेम पाएको छ, पुरै जीवनमा त्यस्तो प्रेम पाएको छैन जस्तो एक महिनाको भित्र पाएको छ।
अब अन्त्यमा पनि छौँ, छोटकरीमा भन्नुहोस् के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
म निवेदन गर्नु चाहन्छु, नेपाली मान्छेहरू एकदम राम्रो मान्छे, तपाईँ एकसाथ हुनुहोस्, कहिले पनि झगडा आन्दोलन नगर्नुहोस्, शान्ति हुनुहोस् र आफ्ना संस्कृति स्वीकार्नुहोस् र भगवानको नाम लिनुहोस्, खुसी हुनुहोस् और एकसँगै धर्मलाई राखिदिनुहोस्। फुल धेरैहरू छन्, सयौँ थुङ्गा फुलको हामी एउटा माला नेपाली, तर धर्म कहिले पनि समाजबाट ननिकालिदिनुहोस्, किनकि धर्म राख्नुहोस् र खुसी हुनुहोस्। या पुरा परिवारको सदस्य छोराछोरी हुनुहोस्, राम्रो नियम पालन गर्नुहोस् र पुरा संसारको लागि उदाहरण दिनुहोस्, विकास होस्। हरे कृष्ण।
यहाँले आफ्नो व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ र धन्यवाद पनि छ।
धन्यवाद। हरे कृष्ण।
दर्शकवृन्द, आज हामीले कार्यक्रम कालिका विशेषमा कुराकानी गऱ्यौँ श्रद्धेय पत्रीदास प्रभुज्यूसँग। इस्कोनमा उहाँ आबद्ध रहनु भएको छ र धर्मको बारेमा, भगवान कृष्णको बारेमा, भागवत गीताको बारेमा, जीवन के हो यस बारेमा उहाँले आफ्नो ज्ञान बाँड्दै हिँडिरहनु भएको छ। खासमा उहाँ रसियन नागरिक हुनुहुन्छ, आर्मीको लेफ्टिनेन्ट हुनुहुन्थ्यो, तथापि उहाँले त्यो जागिर छोडेर नेपालमा एउटा कर्मथलो बनाएर उहाँले यो प्रचार प्रसारमा हिँड्नु भएको छ। राम्रो भजन पनि गाउनुहुन्छ, राम्रो संस्कृत पनि बोल्नुहुन्छ, नेपाली पनि बोल्नुहुन्छ, हिन्दी, इङ्ग्लिस, रसियन धेरै भाषामा उहाँको दखल छ र आफ्नो देशको मौलिक धर्म, संस्कृति, परम्परालाई हामीले धानेर राख्नुपर्छ भन्ने एउटा महान विचार पनि व्यक्त गर्नुभएको छ। आजको यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यो कार्यक्रम हामीले कालिका एफएमको अफिसियल फेसबुक पेज, कालिका एचडीको फेसबुक पेजमा पनि यो कार्यक्रम पछि अपलोड गर्नेछौँ र तपाईँहरूले हामीले गरेको पोस्टमा गएर हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। यतिन्जेल यहाँहरूले कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै कार्यक्रम कालिका विशेषबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
प्रदेश नम्बर 3 को समृद्धि र सम्भावना खोजीको लागि निरन्तर संवाद कालिका बहस। बहस exclusively on Kalika HD.